विद्यार्थी संगठन अखिल क्रान्तिकारीको चुनावमा शानदार नतिजा ल्याएपछि नेकपा माओवादीभित्र अध्यक्ष पुष्पकमल दाहाललाई उपमहासचिव जनार्दन शर्माले धक्का दिएको विश्लेषण हुन थालेको छ। पछिल्लो समय पटक पटक अध्यक्ष दाहालमाथि नेतृत्व परिवर्तनको दबाब बढाउँदै आएका जनार्दनले अखिल क्रान्तिकारीको चुनावबाट भने झन गम्भीर धक्का दिएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। दाहाल 35 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। 35 वर्षको हुँदा कट्टर वामपन्थी दल नेकपा मसालको महामन्त्री बनेका दाहाल पछिल्लो पटक 2079 सालमा माओवादी केन्द्रको अध्यक्ष बनेका थिए। त्यतिबेला जनार्दनले उनलाई नेतृत्वमै चुनौती दिन खोजेका थिए, तर दाहालले प्रतिस्पर्धामा त के महासचिव पनि बनाएनन्, बरु उपमहासचिवमा थन्काइदिए। अहिले भने सक्रिय राजनीतिको उत्तरार्धमा पुगेका प्रचण्डलाई तिनै जनार्दनले धक्का दिएका छन्। हालै सम्पन्न माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको सम्मेलनको चुनावी परिणामले दाहाललाई धक्का लागेको हो। चुनावमा हेडक्वार्टर निकट भनेर प्रचार गरिएका अधिकांश पदाधिकारी पराजित भएका छन्। उपाध्यक्षमा जनार्दन पक्षले धेरै सिट जितेको छ। महासचिव र सचिव पदमा पनि जनार्दन पक्ष हाबी भएको छ। दाहाललाई चुनौती दिइरहेका जनार्दनले क्रान्तिकारीको चुनावबाट थप शक्ति आर्जन गरेको विश्लेषण हुन थालेको छ। क्रान्तिकारीको चुनावमा पार्टीका बहुमत पदाधिकारी दाहालसँग मिल्दा जनार्दन एक्लैले विद्यार्थी संगठनमा बहुमत ल्याएका हुन्। अखिल क्रान्तिकारीको चुनावमा राम्रो नतिजा आएपछि उत्साहित भएका जनार्दनले अब पार्टीभित्र पनि नेतृत्व परिवर्तनको मुद्दा झन पेचिलो बनेको बताएका छन्।
नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ।
अखिल क्रान्तिकारीको चुनावमा जनार्दनको प्यानल, वर्षमान पुनको प्यानल, नारायणकाजी श्रेष्ठको प्यानल र हेडक्वार्टरको प्यानल होमिएका थिए, जसमा जनार्दनको प्यानलले अरूलाई पाखा लगाइदिएको छ। केही महिना अघि माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा जनार्दनले दाहाललाई अब संरक्षक भएर बस्न सुझाव दिएका थिए। दाहालले पटक पटक जनार्दनसँगको सम्बन्धका बारेमा सार्वजनिक टिप्पणी गर्दै आएका छन्। उनले जनार्दनलाई हुर्काउन आफ्नो मुख्य भूमिका रहेको पनि बताउँदै आएका छन्। जनार्दनलाई अब दाहालपछि माओवादीको अध्यक्षका रूपमा हेर्न थालिएको छ। जागिरे जीवन परित्याग गरेर पूर्णकालीन कार्यकर्ता भएपछि जनार्दन 2038 सालमा नेकपा चौमको रुकुम जिल्ला सदस्य भएका थिए। 2052 सालमा सशस्त्र सङ्घर्ष सुरु भएपछि उनी पनि भूमिगत भएका थिए। 2056 सालमा माओवादी केन्द्रको उनी सदस्य बनेका थिए। 2057 सालमा पोलिट ब्युरो तथा सेती महाकाली क्षेत्रीय ब्युरो इन्चार्ज र कमिसार भएका थिए। सशस्त्र युद्धको अन्तिम समयतिर उनी पश्चिमाञ्चल क्षेत्रमा सक्रिय थिए। 2060 सालमा दाहाल जनमुक्ति सेनाको सुप्रिम कमान्डर हुँदा उनी डिभिजन कमान्डर हुँदै डिपुटी कमान्डर भएका थिए। पहिलो संविधान सभा निर्वाचनमा जनार्दन रुकुम क्षेत्र नम्बर 2 बाट विजयी भएका थिए। त्यसयता रुकुममा उनी एक छत्र राज गरिरहेका छन्।